हेलो नमस्ते साथीहरू, हजुरहरूलाई welcome छ हाम्रो युट्युब च्यानलमा। हाम्रो भन्दा नि फुल्छ नि त, अनि त्यही भएर त मैले छिटो खाउँ भने।
एउटा निश्चित समय भएपछि फुल्दो रहेछ क्या यो, हेर न।
अब यत्रो ठुलो भएछ ब्रोकाउली।
त्यही त, अब यो पनि अर्को हप्ता खानुपर्छ यसलाई, अरू चाहिँ केही समय लाग्छ।
ब्रोकाउली टिप्नको लागि एकदम excited. Are you excited न?
Hi, I am very much excited. यस्ता हार्भेस्टिङ गर्न त मलाई एकदम हो नि। ल कसरी टिप्ने हो त यसलाई? च्याप्पो पारेर धेरै तलबाट राम्रो हुन्न है, यति माथिबाट काटिदिउँ है, हुन्छ?
हुन्छ।
धेरै
ओ my God, यता देखाउनु न। वाउ, एकछिन रुक्नु रुक्नु न।
काटिदिउँ।
ब्रोकाउली एकदमै ठुलो भएछ ब्रोकाउली। अब ब्रोकाउली र अनि चाउचाउ नुडल्स पकाएर खानु मन लागेको छ अरे उहाँलाई पनि, एकदम स्पाइसी टाइपको, त्यही भएर त्यस्तो बन्दै हुनुहुन्छ आफै उहाँले। ब्रोकाउलीलाई भाँचिसकेँ मैले। अनि त्यसपछि अब चाहिँ यसलाई मैले मसिनो गरेर टुक्राउँछु राम्रोसँग। यो ठुलो चाहिँ मटर रेडी भयो हरियो, यो पनि राख्ने हो, एकदम मिठो लाग्छ मलाई। र चाउचाउ रेडी भएको छन्। चाउचाउ फेरि यस्तो स्टाइलले हिजोको पुरा तातो पानीमा भिजाएर टक्क लाएर अब यहाँ बनाउँदै हुनुहुन्छ उहाँजीले। मैले मजाले यस्तो बनाएर मजाले पाक्दैको प्रोसेस त के के हो के के है। भेजिटेरियन पाक्दैछ अब भेज।
10 दिन।
10 दिन भयो। चाखेर हेर्छ है कस्तो भएको छ अचार। कस्तो दामी भएछ अचार है।
त्यस्तो नचलाऊ, धेरै नचलाऊ,
एउटा मात्रै चाख्छु ल।
धेरै आवाज अमिलोपन अझै आइसकेको छैन होला।
खाने भइसक्यो है, दामी भयो।
हो हो, आहा, ठिक छ।
ए मान्छेले फेरि अचारको आजभोलि लास्टै उप हो नि त, फेरि खाने बित्तिकै कस्तो छ भनेर एकैपटकमा भन्न सकिन्न त। खाएर मिठो भित्र ल्याएर मसलाहरूको कम्बिनेसन मिलाइकन भित्र गएर मजा आउने, यस्तो दामी भयो,
है, आहा, है, जा,
एकदम मिठो भएको छ अचार त। कस्तो भन्दा नि त्यो मसला अनि त्यसपछि खुर्सानी नुन टक्क भएको छ।
है,
अब यसलाई अमिलो हुन बाँकी छ होइन, तर खान मिल्छ, अमिलो चाहिँ भएको छैन।
हजुर लाग्छ कि यो चिसोमा।
केही समयपछि खानुपर्छ। एकदम दामी मिठो भएछ।
ओ
Thank you so much. अन्तिमसम्म अब चाउचाउ राख्ने प्रोसेस हो। भेज पुरै पकाइसकेपछि कस्तो हेर्दै खाउँ खाउँ जस्तो हो है चाउचाउ पनि। वाउ, कस्तो दामी दामी दामी, अहिले नै खाऊँ जस्तो भयो यो देख्दैछ। वाउ, नुन पनि यसरी हाल्नु पर्यो मजाले। चाउचाउको नुन फेरि यति मजा आउँछ नि, कस्तो मुख रहेछ, अहिले नै खाऊँ जस्तो भयो।
के धेरै छ।
कस्तो मिठो होला जस्तो छ हेर्दा, कस्तो दामी भयो क्या। मलाई चाहिँ यस्तो यो धेरै कुराहरू यस्तो राखेर मनपर्छ क्या। धनियाँ राखेपछि अब पाक्यो यति भएपछि। अरे वाह, आहा, अब खाना रेडी भएन। वाह, म त कति एक्साइटेड भइरहेको छु कि आज त। मलाई त यो चाउचाउ र यो ब्रोकाउली लास्टै मन पर्दो रहेछ कि एकदमै। ल अब रेडी भयो, अब खानुपर्छ।
कस्तो हेर्दै दामी, खाउँ खाउँ जस्तो कि। वाह,
इस।
यस दुःखको बात यो भयो कि। वाह। ल खाउँ अब, खाने ल।
र्याल काडे खान्छ मान्छेले यार।
म चाहिँ चाखिहाल्छु ल।
लास्टै र्याल काडे खान्छ मान्छेले।
खाएँ ल।
है।
दामी।
दामी छ। बाजेलाई सम्झ्यो। बाजे आउँछ।
यस्तो हच्चाल कचौरामा खाएर पनि नपुगेर फेरि थालमा भातसँग पनि मन पराउने क्या मैले चाहिँ। अनि उहाँले पनि मन पराउनु भएर अलिकति हालेर खानुभयो। यहाँ अझै बाँकी छ, यो खानै छ। म चाहिँ भातसँग मजाले मोलेर खाँदैछु। कस्तो दामी भएछ।